यतिखेरको बसाइमा रेणु गुरुङले भने राज तामाङजीले प्राप्ति पक्षमा रहनुभएको राज तामाङजीले जानकारी गराउनु भएको छ। 8 मिनट समय बाँकी छ, 4-4 टुक्का बाँकी छ हजुरहरूको भन्दै हुनुहुन्छ। पक्कै पनि समयको मध्यनजर गरिदिनु होला। समय अगाडि अगाडि दौडिँदैछ। पक्कै पनि कलाकार मित्रहरू समय अफ गरेर आफ्नो मौका नगुमाउनु होला भनेर जानकारी गराउनु बसाइमा।
मेरी सानो नरोइदेऊ धड्केर, 2 सालपछि आउने छु फर्केर, मरुभूमिमा एक्लो भएको छु। जता हेऱ्यो बालुवा छैन कुनै पालुवा, हर्पिरहपी देशमा खपिरहेको छु। जता हेऱ्यो बालुवा छैन कुनै पालुवा, हर्पिरहपी देशमा खपिरहेको छु।
पक्कै पनि यतिखेर अवसायमा हाम्रो साथमा हुनुहुन्छ 2 नम्बरका कलाकार प्रतिस्पर्धा मित्रहरू हुनुहुन्छ रेणु गुरुङजी र मिलन सिंहजी। अति नै मार्मिक शब्द र अति नै सुमधुर स्वरमा आफ्नो प्रतिभालाई यस मञ्चमा पस्किँदै हुनुहुन्छ। साँच्ची नै हजुरहरू कलाको धनी हुनुहुन्छ। साँच्ची नै हजुरहरूको कला लुकिरहेको छ। हजुरहरू साँच्चीकै नै कलाको धनी हुनुहुन्छ। यो हजुरहरूको स्वर अनि गलालाई म कुन शब्दले सम्मान गरौँ यो बसाइमा। अति नै मार्मिक र अति नै सुन्दर सुमधुर आवाजहरू। आहा, कति मिठो। सानैदेखि खेल्दै बढ्दै डुल्दै उकाले अनि भर भन्ज्याङ चौतारीमा दोहोरी खेल्दै आउँदै हामी आज प्रवासी क्षेत्रमा छिरेका छौँ र प्रवासीको ठाउँबाट पनि हामी आज वाट्सएप सामाजिक सञ्चालन वाट्सएप अनलाइन पवित्र मायाजालले आयोजना गरेको खुल्लम खुल्लम लोकदोहोरी प्रतियोगिता साप्ताहिक कार्यक्रमको मञ्चमा एउटा आफ्नो प्रतिभा देखाउन पाइरहेको छ। यो मौकालाई नगुमाउनु है सम्पूर्ण कलाकार मित्रहरू। यस्तो यस्तो मौका फेरि फेरि आउँछ नै, तर पनि धेरै वर्ष र धेरै समय कुर्नुपर्छ। हेर्नु।
हजुर, यसपछि भने हामी लगत्तै जानेछौँ, नम्बर 3 का कलाकार मित्रहरूसँग जानेछौँ। नम्बर 3 मा पर्न सफल हुनुभएको छ प्रेम सारू मगर भर्सेस मिलन छेत्रीजी। पक्कै पनि हजुरहरू कता हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, जहाँ भए पनि आफ्नो तयारी अवस्थामा बस्दिनु हुन विनम्र सहर्ष जानकारी गराउन चाहन्छु व्यवसायमा।
भूमिमा एक्लो भएको छु। जता हेर्यो बालुवा छैन कुनै पालुवा, हर पीडा विदेशमा खपिरहेको छु। जता हेर्यो बालुवा छैन कुनै पालुवा, हर पीडा विदेशमा खपिरहेको छु।
सामाजिक सञ्जाल वाट्सएप अनलाइन मार्फत पबित्र मायाजालले आयोजना गरेको खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिता साप्ताहिक कार्यक्रमको मञ्चमा यतिखेरको बसाइमा म छु हजुरहरूकै हकको हल सेनको साथी हजुर लामा पनि र मेरो सहयात्री मित्र हुनुहुन्छ निर्मला साईजी र जीआर मगर र मेरो सहकर्मी मित्र टेक्निकल सेन टाइपिङबाट हामीलाई साथ दिँदै हुनुहुन्छ राज तामाङजीले। पक्कै पनि देश विदेशमा छरेर रहनुभएका लोकपारखी मित्रहरूलाई एकै ठाउँमा समेट्दै र झम्का भेट गर्दै एउटा सानो लोककोसेलीको रूपमा पबित्र मायाजालले आयोजना गरेको साप्ताहिक कार्यक्रमको मञ्चमा आज हामी छौँ चौथो राउन्ड अर्थात् सेमिफाइनल राउन्डमा। र यतिखेरको बसाइमा पनि हाम्रो साथमा हुनुहुन्छ 2 नम्बरका प्रतिस्पर्धा कलाकार मित्रहरू रेणु गुरुङजी, मिलन सिंहजी।
तिमीले नमान पीडा, दुःख पीडा भोग्दैछौ दुईतिर, एकहोरो हुँदै बसेछु। कहाँ छ मेरो पियारा, के गर्दैछन् भनी, उनकै पिरमा रुँदै रुँदै बसेछु। कहाँ छन् मेरो पियारा, के गर्दैछन् भनी, उनकै पिरमा।
भन्न चाहन्छु।
हजुर, विडम्बना भन्नुपर्छ, मैले कराउँदा कराउँदै, मैले हजुरहरूलाई जानकारी गराउँदा गराउँदै, मैले कराउँदा कराउँदै यतिखेरको बसाइमा हजुरहरूको समय अफ भएको घोषणा गर्नुभएको छ। प्राप्ति कक्षामा रहनुभएको राज तामाङजीले भने पक्कै पनि सानो मन नगराउनु होला कलाकार मित्रहरू, माफी चाहन्छौँ, क्षमा प्रार्थी छौँ हजुरहरूसँग। हामी पक्कै पनि हामीले पनि समयलाई रोकेर रोकिँदैन, समयको बावजुद हामी हिँड्नुपर्छ, समयसँग लडेर लड्न सक्दैनौँ। हजुरहरूको समय अफ भएको छ, हजुरहरूलाई बेस्ट अफ लक। निकै सुमधुरो कला प्रस्तुत रहनुभएको थियो, हजुरहरूलाई बेस्ट अफ लक धन्यवाद दिँदै अब भने म नम्बर 3 मा जानेछु पक्कै पनि।
हजुर हजुर, दर्शन नमस्ते, दर्शन नमस्ते, फेरि पनि पुनः दर्शन नमस्ते। पबित्र मायाजालमा भइरहेको प्रतिस्पर्धामा रहनुहुने हाम्रा सम्पूर्ण सम्पूर्ण मित्रहरू लगायत हाम्रा प्रमुख अतिथि मित्रहरू, सभापति महोदय, निर्णायक मण्डलमा रहनुहुने निर्णायकजीहरू सम्पूर्णलाई एकमुष्ट दर्शन नमस्ते अनि धन्यवाद पनि भन्न चाहन्छु। के गर्ने, समयले साथ टुक्का पुरा गर्न नपाएको अवस्था साह्रै दुःख लागिरहेको छ।
हजुर, यतिखेरको बसाइमा अब भने म निम्ताउन चाहन्छु नम्बर 3 का कलाकार मित्रहरू। नम्बर 3 मा पर्न सफल हुनुभएको प्रेम सारू मगर भर्सेस मिलन छेत्रीज्यू। हजुरहरू दुवैजना समयको मध्यनजर गर्दै ग्रुपमा प्रवेश होइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। प्रेम सारू मगर भर्सेस मिलन छेत्रीज्यू।
ज्यू नमस्ते नमस्ते। रात्रिकालीन अभिवादन। हाम्रो पबित्र मायाजालले राखेको साप्ताहिक खुल्लमखुल्ला लोकदोहोरी प्रतियोगिता आज सेमिफाइनलका कार्यक्रम सभापतिज्यू महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिगणहरू लगायत सम्पूर्ण कलाकार मित्रजनहरू, आदरणीय निर्णायक मण्डलमा बस्नुहुने जजेज्यूहरू, सञ्चालक सञ्चालिकाज्यू, त्यसै गरेर विभिन्न ग्रुपबाट पाल्नुहुने सबैजना एडमिनज्यूहरू, सम्पूर्णमा नमस्ते है। अलिकति मसँग समय जुधिरहेको छ यतिखेर प्रोग्राम चितवन टाटीमा पनि पालो आइरहेको।
हजुर, यतिखेरको बसाइमा प्रेम सारू मगरजी उपस्थित भइसक्नु भएको छ भने हामी पर्खाइमा छौँ मिलन छेत्रीज्यूको। पक्कै पनि प्रेम सारू मगरज्यू, हजुरको गरिमय उपस्थितिलाई स्वागत गर्न चाहन्छु यो बसाइमा।
हजुर नमस्ते, दर्शन नमस्ते गर्न चाहे। हाम्रो पबित्र मायाजालले आयोजना गरेको यो खुल्ला लोकदोहोरी प्रतियोगिता साप्ताहिक कार्यक्रममा रहने आबद्ध रहने कलाकारजीहरू र एडमिनज्यूहरू अनि यसै ग्रुपका निर्णायकज्यूहरू अनि यसै ग्रुपका सभापतिज्यू अनि सम्पूर्ण पदाधिकारीज्यूहरू र प्राविधिक मित्र सञ्चालक सञ्चालिकाज्यूहरू सम्पूर्णमा एकमुष्ट दर्शन नमस्ते गर्न चाहे र म मिलन छेत्री तपाईँहरूमाझ उपस्थित भएको छु है त।
यतिखेरको बसाइ पनि पक्कै पनि मिलन छेत्रीजीले पनि हतारिँदै हतारिँदै यस पवित्र मायाजालको खुल्लम खुल्लम लोकदोहोरी प्रतियोगिता साप्ताहिक कार्यक्रमको मञ्चमा आफ्नो गरिमामय उपस्थिति जनाइसक्नु भएको छ। उहाँले पनि उहाँको यो गरिमामय उपस्थितिका लागि हृदयदेखि नै धन्यवाद टक्राउँदै सुस्वागत गर्दै म लगायत मेरो सहकारी मित्र, सहयात्री मित्र लगायत पवित्र मायाजालको होल युनिटको तर्फबाट अबको बसाइ पनि हजुरहरूलाई गीतबाट नै सुरु गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हजुरहरूको समय।
हो मिलन भयो बिछोडको पल नहोस्, बिछोडको पल नहोस्, हाम्रो बीचमा दैवको छल नहोस्, अन्त माया बाँचुन्जेल लाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन।
हो सँगै जिउने सपना बुनेर, सपना बुनेर राखेकी छु लाखौँ एक चुनेर, अन्त माया बाँचुन्जेल लाउँदिन। जसलाई